आज म जाँदैछु सिन्धुपाल्चोक, यानि कि काठमाडौँदेखि सिन्धुपाल्चोक लगभग 80-85 kilometre.
Oh my goodness, nice view. अब यहाँबाट चाहिँ मण्डन देउपुर पुग्छ होइन। यो माथिल्लो बाटो चाहिँ होइन, यो तल्लो बाटो चाहिँ जानुपर्छ। अस्ति क्या गाइज है, म र मेरो दाइ आइरहेको थियो, यो माथिल्लोपट्टि गएछ क्या हामी कहाँ माथि पुग्। फाइनली गाइज पुलमा पनि आइपुग्यो होइन। अब पुल तारेर जानुपर्ने हुन्छ मलाई चाहिँ। यहाँनिर चाहिँ अब बवाल बवाल छ है पुल पनि। फेरि रुख पो ढलेको छ त अनि। ओहो खतरा रुख रहेछ अनि। हेट यार, स्कुटरले चाहिँ गाह्रो रहेछ यार गाइज यतापट्टि। हेट आमामामामामामा।
हेरौँ, फर्स्ट टाइम हो यो झोलुङ्गे पुलमा अब राइड गर्न लागेको होइन है।
ओ my God, एकदम कन्सन्ट्रेट चाहिँ हुनुपर्ने रहेछ है गाइज। ल ओहो ओहो, अलि ज्यादा स्पिड भयो कि क्या हो।
किलोमिटर। र म जाँदैछु यो स्कुटरमा, लेटेस्ट भर्जन अफ रेजेटार यामाहा होइन, यो स्कुटरमा जाँदैछु। र होइन आज चाहिँ म कति घन्टामा चाहिँ सिन्धुपाल्चोक 80-85 किलोमिटर चाहिँ कति घन्टामा पुग्छ, let's try. आज चेक गरौँ है। 11:06 भएको छ यतिखेर चाहिँ, 11:06। किलोमिटर चाहिँ कति छ भने 237 किलोमिटर छ अहिले होइन, 237 किलोमिटर। मेरो घर चाहिँ लगभग 70देखि 80 किलोमिटर छ यो काठमाडौँदेखि। ल गाइज यतिखेर अब टाइम सेट गरौँ है त। टाइम 11 बजेर 7 भएको छ। लगभग म 11 बजेर 10मा चाहिँ यहाँबाट हिँड्नेछु होइन। अनि यहाँ मेरो हेलमेट पनि यहाँ फुल्ली रेडी छ होइन। यहाँ मैले यहाँ क्यामेराको सेट पनि लगाइसकेको छु। फुल नयाँ हेलमेट हो यो चाहिँ होइन। अब यो हेलमेटबाट चाहिँ आज मैले फर्स्ट राइड गर्दैछु। अनि स्कुटर यही भइहाल्यो होइन।
सो let's go guys, अब चाहिँ यात्रा सुरु हुँदैछ होइन। टाइम पनि ठ्याक्कै 11:11, ल 11। ओके let's go. 11:12 भएको छ गाइज होइन। ल सो यात्रा जारी छ है त। ल गाइज, यतिखेर चाहिँ नयाँ बस्तीबाट चाहिँ म हिँडिसकेँ होइन। नयाँ बस्ती बौद्ध भनौँ न, काठमाडौँ बौद्ध। बौद्धदेखि चाहिँ म चाहिँ अब नगरकोट हुँदै टक्क लाएर उता के भन्छ काभ्रे जिल्ला हुँदै होइन सिन्धुपाल्चोक जानेछु। एकदम यो फास्ट ट्र्याक हो र फास्ट ट्र्याकबाट चाहिँ कति टाइममा म पुग्नेछु होइन आज त्यो पनि हेर्नेछु। अनि त्यसै गरी गाइज नयाँ नयाँ एक्सपिरियन्स, अनि मेरो चाहिँ फर्स्ट टाइम हो यो यसरी चाहिँ लङ टुरमा भ्लगिङ गर्दै होइन, एक्लै सोलो राइड गरेको चाहिँ फर्स्ट टाइम हो मेरो। ल यतिखेर चाहिँ म होइन साखु जाने बाटोतर्फ जाँदैछु। साखुबाट चाहिँ नगरकोट र नगरकोटबाट चाहिँ ठ्याक्क उता के भन्छ कुन्ताबेसी निस्केर चाहिँ म मेरो गाउँ जानेछु होइन, जाँदैछु भनौँ। यतिखेर मेन हाइवेमा चाहिँ यस्तो बवाल राइड हुन्छ कि होइन स्कुटरमा, बाइकहरू राइडरहरू हुन्छ नि, ठुल्ठुलो राइडरहरू पनि यो बाटो युज गर्छ क्या गाइज। किनभने मेन त्यो बिपी राजमार्ग चाहिँ किन जाँदैन भने अहिले एकदम यो बनेपा धुलीखेल होइन त्यताको बाटो चाहिँ एकदम बनाउँदै गरेको छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ धुलो धुवा छारो एकदमै बढी आउँछ क्या। त्यो भएको कारणले चाहिँ अब लास्ट गाह्रो हुन्छ क्या यसरी हुन्छ नि राइड हिँड्नलाई चाहिँ। त्यता बाटो चाहिँ जाम पनि त्यत्तिकै पर्छ। र म चाहिँ जहिले पनि गाउँ जाँदाखेरि चाहिँ यो हिँड्छु है गाइस, साँखु 7 किलोमिटर, 14 किलोमिटर दर्शन पौवा होइन। अलराइट गाइज, यस्तै हो राइडमा होइन। फर्स्ट टाइम हो मेरो चाहिँ आज यसरी भ्लग बनाउँदै होइन, मोटो राइडर मोटो भ्लग गरेको। र आज अब हेरौँ कस्तो हुन्छ। र अहिले टाइमको कुरा गर्नुपर्दाखेरि ठ्याक्कै 11 बजेर 21 भयो। यतिखेर म टक्क लाएर यता न्युपानी पटिसक्यो। सो गाइज यतिखेर चाहिँ होइन नगरकोट पुग्न लाग्छु।
नगरकोट जाँदैछु, नगरकोट जाने यो जङ्गलमा आइपुगेको छु होइन। यहाँको जङ्गल चाहिँ फेरि बवाल छ क्या गाइज है, जङ्गलकै जङ्गल खतरा अब हुन्छ नि, घना जङ्गल छ। नगरकोटसम्म चाहिँ अलिकति हुन्छ नि, अलिकति सोलो हिँड्नलाई चाहिँ अलिकति गाह्रै छ है गाइज। अब यो जङ्गल घना छ, अब हुन्छ नि, टु बी अनेस्ट अब यहाँतिर चोरहरू पनि लाग्न सक्ने चाहिँ सम्भावनाहरू चाहिँ हुन्छ है त। आम्मा, यस्तो दामी छ अनि यस्तो घना जङ्गल छ होइन गाइज। बाटो सानो छ, अलिकति एक्सिडेन्ट पर्ने पनि अलिकति सम्भावना हुन्छ होइन। अलिकति जोगिएरै हिँड्नु होला यो बाटोमा नगरकोटतर्फ होइन जाँदै हुनुहुन्छ भने चाहिँ साथी ग्रुपमा आएको राम्रो होइन। अहिले म चाहिँ अब त्यस्तै काम परेर एक्लै आएको छु। सकभर एक्लै चाहिँ दिउँसो त ठिकै छ एक्लै, तर बेलुका बिहान होइन गाह्रै छ है गाइज त। एक्लै हिँड्नलाई चाहिँ यो बाटोमा अलि अलि डर लाग्दो छ है यो नगरकोटसम्म चाहिँ। अरू त यस्तै हो, बाटो भनेको यस्तै हो। Oh my goodness. So guys, यतिखेर चाहिँ म नगरकोटमा आइपुगेँ। अब नगरकोट हाइटमा चाहिँ अलिकति 2 किलोमिटर बाँकी छ होइन। यहाँनिरबाट चाहिँ यस्तो दामी हिमालको सिन देख्छ गाइज है। आमामामा, यस्तो दामी छ ल। मलाई चाहिँ एकछिन बसेरै भए पनि हेर्न मन लाग्यो क्या यो ठाउँ। घरिघरि देखिराख्दैन नि त, जति हेरेँ होइन, आमामामा, हेरौँ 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 लाग्ने क्या गाइज सिन क्या दामी, यस्तो दामी छ यहाँको सिन होइन। ओ my God. अनि यहाँ चाहिँ प्रायः होइन अब विदेशीहरू पनि घुम्न आउँदो रहेछ। यहाँ मेरो ब्याकग्राउन्डमा छ होइन, पछाडि चाहिँ दुईजना विदेशीहरू पनि हुनुहुन्छ क्या, कपाल। अनि I hope अब यस्तो दामी मोमेन्ट त कसले मिस गर्छ होला है। राइट। सो गाइज, यहाँबाट पनि अब जानुपर्छ होइन। मलाई चाहिँ अब अलिअलि टाइम लिइरहेको छु क्या मैले चाहिँ आज जानको लागि। अनि जस दामी भइरहेछ। यहाँ खैरे दाजु पनि आउँदै हुनुहुन्छ। Hello, Guten Morgen. Oh my God, what a place that is. Wow. है फर्स्ट अब हुन्छ नि, हुन त हिँडिरहेको बाटो हो, धेरै पछि आउँदा पनि लास्ट खुसी लाग्ने रहेछ कि यो ठाउँमा चाहिँ यार। नगएकोलाई पनि यतिको देख्न पाउनु भनेको चाहिँ ऊ दामी ल। Oh my goodness, what a view. कुन हिमाल हो यो? जुगल हिमाल हो कि कुन हिमाल हो खासमा यो? I think so. म चाहिँ यतिखेर ओ यहाँबाट सिधा गयो भने सल्लाघारी, अनि यहाँबाट चाहिँ तपाईँको तल यो बाटो गयो भने चाहिँ कुन्ताबेसी। गाइज, म जानुपर्ने चाहिँ यही बाटो हो कुन्ताबेसीको र साँखु 12 किलोमिटर। नाइस यार, ओ my God. ल बाई गाइज, अब यहाँबाट मलाई कुन्ताबेसी निस्किन 18 किलोमिटर बाँकी छ र 18 किलोमिटर पछि चाहिँ अनि त्यसपछि पनि अब लगभग 20-30 किलोमिटर चाहिँ मेरो गाउँसम्म पर्छ होला है, 30 किलोमिटर सायद है। अनि गाइज, बाटो चाहिँ यहाँनिर अलिकति खराब छ यहाँ अलिकति तलसम्म होइन, त्यसपछि फेरि A1 हो है गाइज, त्यसपछि फेरि बवाल हो है गाइज बाटो। यहाँतिर चाहिँ लास्ट अलिकति 1 किलोमिटर पछि देख्न पाइन्छ यताबाट पनि। अनि एकदम वातावरण राम्रो हो क्या, मलाई चाहिँ वातावरणले चाहिँ एट्र्याक्ट गरेको हो क्या यो ठाउँपट्टि हुन्छ नि। किनभने अब वातावरण अब चाहिँ गाइज बाटो चाहिँ बवाल छ है, यो नगरकोटबाट तलतिर जाने बाटो चाहिँ बवाल छ। अब लगभग लगभग मलाई 16 किलोमिटर बाँकी छ कुन्ताबेसी पुग्नलाई। कुन्ताबेसीबाट चाहिँ लगभग 20-25 किलोमिटर होला। अब हेर्दै जाऊ। लास्ट होइन, ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो हुँदै अहिले फाइनल्ली पुल्ताबेसी आइपुगेँ। पुल्ताबेसीबाट चाहिँ लगभग त्यही हो, अब हिसाब गऱ्यो भने 20-30 किलोमिटर जति पर्छ होला। लगभग अब 1 घन्टा जतिमा चाहिँ म घरमा पुग्छु। र यो चाहिँ पुल्ताबेसी बजार, पुल्ताबेसी बजार। यता गयो भने चाहिँ 0 किलो निस्किन्छ, यताबाट चाहिँ तपाईँको उसमा निस्किन्छ है गाइस। ल ओ my God, यहाँनिर चाहिँ एउटा स्कुल पनि रहेछ है गाइस। ल श्री थुक्पा उच्च माध्यमिक विद्यालय, महादेव स्थान। ओ नाइस, ओ या फाइनल्ली गाइस अब यहाँ माथि पुग्दिरह भने गाइस यार, हामीले आउनु त्यतिखेर हामी फर्स्ट फर्स्ट टाइम थियो कि यो बाटो हिँडेको। कहाँ हामी यहाँ यता आउनुपर्ने मासतिर गएछु क्या गाइस, कहाँ माथि पुगेर फेरि फर्केर आएको। काल खबर कतिमा पढ्छौ?
ठिक छ। टुमा।
टुमा? के हो तिम्रो नाम?
मेरो नाम कृति।
कृति?
कृति।
तिमी केटी हो? अनि कस्तो केटा जस्तो देखेको त अनि छोरा जस्तो भएर काटेको।
भवाएर काटेको।
तिमी?
म प्रदीप।
प्रदीप। प्रदीप के हो?
तामाङ।
तामाङ हो?
हो।
तिमी?
सबैजना तामाङ।
रिधिमा तामाङ। ओहो, कति क्लासमा तिमी?
नर्सरी।
2। ए नर्सरी 2 2 2। तिमी?
ए।
1। ए ल, स्कुलको ड्रेस यही हो?
हो।
ल राम्रो लाग्यो, ल राम्रो राम्रो। तिमी चाहिँ अलिकति मलाई खतरा लाग्यो है भाइ चाहिँ। ल ल है त, राम्रोसित पढ है। ल Bye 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 bye.
by.
भागेर आइरहेको छु बहिनीहरू। नाइस। यो अब यता हाम्रै यता गाउँको अब पारी सिन्धुपाल्चोक जिल्ला र होइन के अरे यो हुन्छ नि काभ्रे जिल्ला चाहिँ आम्ने सामने छ क्या गाइस। अनि यो खोलाले छुट्याएको छ, इन्द्रावती खोला। अहिले म इन्द्रावती खोलाकै किनारा किनारा हुँदै जाने हो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। झोलुङ्गे पुल कहाँनिर हो बहिनी? थाहा छ? थाहा छैन? कस्तो थाहा नभएको त? तिमी कहाँ यो गाउँको होइन?
हजुर।
अनि किन थाहा नपाएको त?
उताको पुल मात्रै थाहा छ कि अरूको थाहा छैन।
ए कतिमा पढ्छौ?
आठमा।
8मा? इक्जाम हो कि अहिले हो?
हजुर।
ए ल, बेस्ट अफ लक इक्जामको लागि। बच्चाहरूसँग गफ हानिदिएको क्या, थाहा त छ मलाई अब होइन, लजाइदिएर सानो बच्चा छ अब के गर्नु। ओहो हो, फेरि यस्तो डेन्जर केटाहरू पनि रहेछ यहाँनिर, फेरि केटाहरूसँग गफ हान्नु पऱ्यो क्या टक्क लगाएर।
ओए नमुना बस्ती, यहाँबाट पो दामी देख्दो रहेछ त नमुना बस्ती जाने। गाइज इन्द्रावती खोला यही हो, यो पारीको चाहिँ नमुना बस्ती हो है त। ओहो हो हो हो, दामी ल यार। झोलुङ्गे पुल पुग्न लागिसक्यो अब म। औ पारी असिने, आमा असिने त खतरा देख्दो रहेछ यहाँबाट। बाटोमा पानी धुने, लुगा धुने, नुहाइ नुहाइ ए गाउँ हे साहेब। अब चाहिँ अफरोड सुरु भइसक्यो, अब चाहिँ अफरोड सुरु भयो। यहाँ तल झोलुङ्गे पुल जाने बाटो। आमामामा, के हो यो बाटो? आमामा, के हो यार बाटो? मेरो नयाँ स्कुटर त एकैचोटि पुरानो बनाइदिने पो त गाइस यो बाटोले। झन् सर्भिसिङ गरेर आएको, फर्स्ट सर्भिसिङ। ओ my God, अब के गर्नु है, बाटो हेरेर पनि। ओहो ओहो, हैट बाटो त ए तेरिका। यताबाट अब सर्टकट भनेर आएको है गाइस। अब यता झोलुङ्गे पुलबाट जानुपर्ने हुन्छ। आमा मा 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 हो सेट। बाइकहरूको लागि चाहिँ ठिकठाकै रहेछ, स्कुटरको लागि चाहिँ गाह्रो गाह्रै रहेछ गाइस यार। डबल लोड आउँदा त झन् गाह्रो हुने रहेछ है। सिङ्गल त यस्तो म म म म म ओ या ओ या ओ ओ ओ my God. ओहो बाटो त यार यो आमाम आमाम। नयाँ स्कुटर पुरानो हुने भयो यार। डबल लोड चाहिँ यताबाट नयाँ हुने रहेछ यार स्कुटरमा। बल्ल बल्ल टक्क। अब फेरि आमामा डबल लोड त बाइकमा पनि छेट गाह्रै हुन्छ नि यार यसरी त। यो पुरा बालु आमा मोबाइलै झर्न लागिसक्यो मेरो यहाँ क्यामेराबाट, स्ट्यान्डबाट। आमामामा ओहो आमामा एकछिन यार। होट्टा भारी बोक्यो भन्दा बढी सकस भइसक्यो यहाँ। कसले माया टेक्ने यस्तो ए मजाले जान्छ भन्दै थियो मलाई गाउँको मान्छेले एउटाले। माया टोक्नेलाई यस्तो हान्छु नि म अब। आमामा फाइनल्ली यहाँ त एकछिन त मजा लिनै पऱ्यो नि गाइज यार, हेरेर। नाइस यार गाइज। यो झोलुङ्गे पुल नभएको भए चाहिँ हामी पुरा यता दोलल घाट हुन्छ नि, बनेपा धुलीखेल दोलल घाट घुमेर चाहिँ मेरो गाउँ यहाँ माथि हो, यहाँ पुग्नुपर्ने हुन्थ्यो। तर यो पुल बनेर चाहिँ हामी यताबाट आउँछौँ क्या, अलिकति अफरोड भए तापनि बबालै छ। सो फाइनल्ली चस्मा यस्तो दामी छ पछाडि खोला अनि यता पुल होइन।
हेलमेट पनि खोल्नु पऱ्यो यार एकछिन, मैले त लास्ट मान्छे आइरहेछ। हैट तेरिका यार। आमामा, यताबाट मान्छे आएर पुलबाट आइरहेछ है गाइज। ल ड्याङ्ग लगाएर है, त्यहाँ एउटा मान्छे आइरहेछ। यहाँ फेरि लास्ट अप्ठ्यारो पनि छ है गाइज, फेरि एकदम कन्सन्ट्रेसन भएर होइन, कन्सन्ट्रेट भएर चलाउनु पर्छ क्या गाइज, दायाँ बायाँ दायाँ बायाँ फेरि है बवाल हुन्छ यहाँ चाहिँ फेरि। आउँदैछ टाढाबाट, आउनु आउनु छिर्छ होला ल, दामी आउनुहोस् आउनुहोस्। ओर्लिनु ओर्लिनु गाह्रो हुन्छ यहाँ त। सो गाइज स्कुटर पनि यस्तो अप्ठ्यारो भएर यार। आमामा, ओह्रालोमा चाहिँ तर अप्ठ्यारै हुन्छ है गाइज, उकालोमा चाहिँ एकदम जस्तो बाटो होस् होइन यस्तो सजिलो हुन्छ, तर ओह्रालोमा चाहिँ गाह्रो हुन्छ। झन् डबल रोडमा त ओह्रालोमा यति अप्ठ्यारो हुन्छ कि, यति अप्ठ्यारो हुन्छ कि है। फाइनल्ली अब मेरो गाउँ जान लगभग अब 5 किलोमिटर होला माथि उकालो, 5-7 किलोमिटर। अब यो पुलमा अब धेरै सधैँ आइराख्न पाइँदैन होइन, त्यही भएर अझै एउटा राम्रो भ्लग बनाऊँ भनेर चाहिँ एकछिन बसेर आराम गरेर भए पनि टक्क भिडियो देखाउँ भनेर चाहिँ हजुरहरूलाई होइन। यो पुल भयो यहाँनिर, अब यहीँबाट जानुपर्ने हुन्छ होइन। यो काभ्रे जिल्ला गाइज, तपाईँहरूलाई एउटा कुरा थाहा छ कि थाहा छैन होइन, यो काभ्रे जिल्ला हो यतापट्टि है गाइज। यो साइड काभ्रे जिल्ला पर्छ भने यो यता मैले देखाइरहेको ठाउँपट्टि चाहिँ सिन्धुपाल्चोक जिल्ला। यो जुन इन्द्रावती खोला हो, यो इन्द्रावती खोलाले चाहिँ तपाईँको ठ्याक्क जिल्ला छुट्याइएको छ क्या यहाँ, यो इन्द्रावती खोला भइहाल्यो होइन। सो गाइज ढिला पनि भइसक्यो होइन, अब जानुपर्छ सरासर। खासमा म बिहानै जानुपर्ने मान्छे, जाडो हुन्छ भनेर दिउँसो आएको होइन। अब let's see, अब अझै पनि यात्रा बाँकी छ गाउँसम्मको, अलिकति अब धेरै छैन, 5-7 किलोमिटर मैले भनिसकेँ होइन। दामी ल, यहाँ मेरो स्कुटरको हालत यस्तो भइसक्यो, नयाँ स्कुटर गाइज स्क्र्याच हुन लागिसक्यो यार। यो बाटो ठिक ठिक अलिकति चाहिँ, अरू त सब राम्रो हो, अलिकति चाहिँ अलिकति अप्ठ्यारो रहेछ। यस्तो बाटोमा होइन एउटा कठिनाइ चाहिँ के हुन्छ भने, यस्तो बाटो हुन्छ यो एकतर्फी मात्रै जान मिल्छ, उताबाट आउँदैछ भने हामी यतै रोकेर बस्नुपर्ने हुन्छ। र अब हुन्छ नि यताबाट जाँदैछ भने त्यताको मान्छे बस्नुपर्ने हुन्छ क्या बाइक स्कुटर आउँदाखेरि चाहिँ। तपाईँको यहाँ ठ्याक्कै के भइदियो भने मान्छे आउँदै हुनुहुँदो रहेछ क्या फेरि। ए अब कुर्नै पर्यो होइन, अब एकछिन त कुर्नै पर्यो, उहाँहरू यता नआउन्जेल त गाइज। फेरि अब त्यही त नि, अब यो पुल एकदम लामो छ अनि एकछिन कुर्नै पर्यो यार। दुईजना मान्छे आउँदै हुनुहुन्छ, कुर्नै पर्यो अब होइन। सो गाइज यो पुलमा पनि बवाल हुन्छ है ल। आमा दामी दामी लाग्यो ल। को को आउँदै हुनुहुँदो रहेछ यता। पुल पनि दामी खोला है गाइज। ल यो चाहिँ मान्छेहरू पनि आउँदै हुनुहुँदो रहेछ। ओहो हो हो, पुल त भारी बोक्दै आउनु भएको रहेछ है। कन्स्ट्रक्सन यहाँतिर चाहिँ बालुवाहरू सोरसार गरिरहेको रहेछ क्या खोला। तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी सिन्धुपाल्चोक
सिन्धुपाल्चोक त सिन्धुपाल्चोक। कुन ठाउँ? ए, हरेदेखि हिँडेर आउनुभएको? अबै हरेदेखि, आमामा धेरै गाह्रो हुन्छ त अनि हरेबाट त। सो गाइज अब है के भन्नु, यो झोलुङ्गे पुलमा पनि अब यसो रमाइलो गऱ्यौँ न एक्लै भए पनि भनेर है। अब अलिकति तलसम्म हेरौँ अनि त्यसपछि म राइड गरेर जानेछु। यस्तो छ है ल गाइज झोलुङ्गे पुल चाहिँ।
औ नाइस। यता हेर्नु है ल, मुनि कति फिट होला, लगभग ओए 150-200 फिट होला है। ला श्रिङ आउँदो रहेछ यार। अब खासै बानी छैन नि त यस्तो झोलुङ्गे पुल चढिराख्ने। अनि त्यही ओइ हेलिकप्टरको आवाज आइरहेछ त कहाँबाट? ए यहाँ रहेछ नि हेलिकप्टर। हेलिकप्टर कहाँबाट आयो भनिरहेको क्या म चाहिँ। त्यही हो गाइज, अब ल अब यहाँ अब स्कुटरमा जान्छु म होइन। स्कुटरमा चाहिँ अब कस्तो एक्सपिरियन्स हुन्छ होइन, हेरौँ। डर के आगे जित है भन्छ नि गाइज। ल उताबाट कोही नआओस् यार एकछिन, फेरि आधी घन्टै पो लाग्छ भने यार। अब मान्छे हिँड्दै आउनु भयो अब कुर्नु पर्यो है। सो ल गाइज, अब चाबी पनि अन गरी हेरौँ होइन। 1 बजेर 1:30 भइसक्यो यार। 11:10 निस्केको मान्छे म। ओहो हो हो हो, ओए नाइस एक्सपिरियन्स यार। ओ my God, nice nice nice, oh my goodness. ओहो गाह्रो त गाह्रो रहेछ यार। हैट, यति कन्सन्ट्रेसन आमामा पढाइमा गरे भए त मा कसम नेपाल टप हान्थ्यो नि यार। त्योभन्दा बढी यता फोकस के गाइज, दायाँ बायाँ केही नभइकन फोकस फोकस फोकस। हुन त यता दायाँ बायाँ भए पनि यो सेफ्टी छ, छेक्छ छेक्न त, तैपनि आमामा यति फोकस त माया पढाइमा गरे भए। आमामा यता हैट जाउँ है। अब त्यस्तो त्यता फर्केर हेर्ने चलन छैन मेरो चाहिँ। राइट गाइज, यतिखेर अब म मेरो गाउँमा पुगिसक्यो भन्दा नि हुन्छ होइन। अब अलिकति मात्रै बाँकी छ पुग्नको लागि चाहिँ। बाटो चाहिँ यस्तै हो अफरोड भनेको होइन। अफरोड ठिकठाकै, त्यस्तो पनि नराम्रो पनि छैन होइन। अलिअलि ठाउँमा चाहिँ मा कसम एकदम अप्ठ्यारो रहेछ के लास्ट एउटा दुइटा ठाउँमा चाहिँ, नत्र भने त फेरि बबालै हो नि मेरो गाउँको बाटो त, अफरोडै भए पनि। छ्या कस्तो हुन्छ कुनै कुनै ठाउँमा चाहिँ फेरि। लगभग गाउँ आइसक्यो है। यहाँ अब बारीहरू हो मेरो यहाँतिर, नामहरू चाहिँ छ। अब मेरो घर आयो ल guys, this is my house. ओहो ल ठ्याक्कै ठ्याक्कै भेट भयो त मामालाई, चिन्नु भएन कि हो?
ठ्याक्कै
ए ठ्याक्कै आउनुभयो।
ठ्याक्कै आउनुभयो त।
अनि खाना खान जान लाग्नुभएको
अँ, खेतमा गएर आएको
है? यताबाट आएको अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या
यहाँ माथि, यहाँ चाहिँ आउने ठाउँमा चाहिँ कस्तो रहेछ?
आउने ठाउँमा चाहिँ। मेन माथि त ठिक छ, पुलदेखि यता हाम्रो यतापट्टि ठिक छ, पुलदेखि उता त्यो मेन ऊ माथि टोल नपुग्ने लास्ट गाह्रो।
यहाँ माथि हो। हो, सफा गरेको छैन होला।
छैन त्यहाँ।
एक्लै आउनुभयो?
अब के भन्नु त, अब सबै टुरमा गइसक्यो।
अँ, ल।
ल दिउँसो दिउँसो भेटौँला अब। ओहो के हो, ल ल ल म आउँछु अहिले ल। ल फाइनल्ली मेरो घर है गाइज, यो माथिको नि मेरै घर हो। ल गाइज हेरौँ है त। ल यार रे जेट आर है, पेट्रोल चाहिँ बवाल दिँदो रहेछ। यो एक लाइन अलरेडी सकाएको थियो म निस्किने बेलामा, अहिले पनि अझै यो एक लाइनले अझै छ क्या। भनेपछि कस्तो दामी है, 80 जस्तो कति किलोमिटर, 293, 2393, त्यस्तै 70 किलोमिटर। ठुलो मम्मी आरामै हुनुहुन्छ नि?
अनि आउँदै
ए भर्खर आइपुगेँ म त।
अनि खाना
अब खानुपर्छ, खाना त खाएरै आएको हो अब। हेर्नुपर्छ अब।
बिहानै आइपुग्थ्यो भन्थ्यो त।
बिहान जाडो हुन्छ भनेर अलि ढिलै निस्केको क्या, त्यही त।